छोरीले के गरेको हो? कको गरेको हो? खै ल लेखा। बर्खे बिदा सुरु भएको छ। सिकन्दरकी छोरी पनि घर जाँदैछिन्। बर्खे बिदा भएर हामी सबै घर जाँदैछौँ। आफ्राबाट हरियाको यो यात्रा यहाँबाट सुरु भएको छ। धन्यवाद। यो पातले खोला माथिको पहिरो हो यो। अहिले ठ्याक्कै निगाली देउरालीमा आइपुगेको छु। यो बाटो सन्धिखर्क जान्छ, अनि यो बाटो पोखराथोक, अनि यो बाटो सालजन्डी हुँदै बुटोल। म अहिले ठ्याक्कै निगाली देउरालीको चोकमा आएको छु। यो पोखराको लुम्ले जस्तो लाग्छ, साह्रै शीतल हो। त्यसपछि बढी हुस्सु लाग्छ यो ठाउँमा। अहिले पनि पल्लो भेगमा हुस्सु सुरु भइसकेको छ। डरलाग्दो ठाउँ हो यो। यो सधैँभरि बर्खामा यसले दुःख दिइरहन्छ पहिरो भएर। अहिले पनि पहिरो जाने एकदमै जोखिमयुक्त ठाउँ हो यो। तलतिर खोला छ छेउमै। बाटोहरू ढलान पनि गरेको छन्, ढलान भएका छन् बाटाहरू ठाउँ ठाउँमा। उतातिर ठाउँ ठाउँमा निर्माण कार्यहरू भइरहेका छन्, ढलानहरू निर्माण भइरहेका छन्। नाला बनाउने काम भइरहेको छ। रजौसा बजार, ठ्याक्क रजौसा बजारमा आएको छु चोकमा। यहाँनिर पसलहरू चाहिँ राम्रो, साह्रै साह्रै राम्रो। यो पनि खहरे खोलै हो यो। यसले यो पुल नहुँदाखेरि धेरै दुःख दिन्थ्यो। यो सिमले बजार, सिमले बजारको चोकमा आएको छु। सिमले बजार विद्यालय छ, सिद्ध महाविद्यालय। अहिले ठ्याक्कै भोलि डाँडामा छु म। साह्रै राम्रो ठाउँ। ठाउँ ठाउँमा पहिरो गएको छ। यसरी यो पहाडको भ्यू साह्रै राम्रो छ। यो साह्रै राम्रो झरना। यहाँ बर्खाको समयमा मात्र यो झरना हामी देख्न पाउँछौँ। काला पत्थर पहाड हो यो। यसको जति पनि पत्थर छन् सबै कालो छ। यो बाटोको ठ्याक्कै माथि यो ढुङ्गो ठडेको छ, कतिखेर खस्छ, साह्रै जोखिम छ यहाँनिर। झुमर गाउँमा छु म। यतातिर ग्याबिन भइरहेका छन्। नेपाली बुद्ध बाबाको भाग हुन् तिनीहरू। ढुङ्ग्रे खोलाको माथिको यो पहाड यो साह्रै जोखिमपूर्ण छ। यो ठ्याक्कै ढुङ्ग्रे खोलामा छु म। निर्माण कार्य भइरहेको छ। यो ढुङ्ग्रे खोला हो यो। यहाँनिर क्रसर उद्योग पनि छ यहाँ। यहाँ नास्ता खाने ठाउँ, बाइक गाडीहरू कुर्ने, यात्रुहरूले नास्ता खाने ठाउँ हो यो। ढुङ्ग्रेबाट अगाडि बढ्दैछौँ। साथीहरू अघि गइसके। अहिले ठ्याक्कै ढुङ्ग्रे खोला पाल्पा र अर्घाखाँचीको सिमानामा छु म अहिले। ढुङ्ग्रे खोला यहाँनिर क्रसर उद्योग पनि छ। उहाँहरू पनि आउनुभयो। कहाँदेखि आउनुभयो तपाईँहरू? कहाँदेखि आउनुभयो? ए, बुटोलदेखि आउनुभयो। कहाँ जान आउनुभयो? ए त्यही त। पानी गाउँपालिका। उहाँहरू बुटोलबाट घुम्न आउनुभएको छ। आज तपाईँहरू यतै बस्नुहुन्छ? ए त्यही त। बुटोल कहाँदेखि आउनुभयो? अहिले म खुर्सानी भन्ने ठाउँमा छु। खुर्सानी बजार हो यो। खुर्सानीभन्दा मुनिको गाउँ हो यो। गाडी बाइपास गरेको छ। तारी गाउँमा छु म। यो पाल्पाको तारी गाउँ। अहिले म किउरे छेडामा छु। किउरे छेडा बजार हो यो। अहिले झरना छ यहाँ। ठ्याक्कै झरना जाने चोक हो यो, बाटो हो यो। सबै झरना हो। कहाँ धान चलेको रहेछ। बेलबासा झरना, बेलबासा आइपुगेको छु। महेन्द्र राजमार्गमा छु। बुटोल जाने बाटो, 4 नम्बर गुरुसिंहे जाने बाटो। घुसकै फालेन भन्ने ठाउँ, यहाँबाट हर्रे जाने ठाउँ हो यो।
बाबा चोक, धौलागिरी चोक हो यो। ल फाइनल्ली म रिया चोकमा आइपुगेँ। रिया चोक हो यो। यो बाटो मेरो घर जान्छ। ल म ठ्याक्कै घर अगाडि आएको छु। यो घर हो यो। घरभित्र आइपुगेँ म। छोरीले के गरेको? कको गरेको? खै?
देखाउनुहोस् ल।
ठुलो लेखा।